रसुवा बाढी ६४४ पर्यटक अझै बेपत्ता, ५१७ विदेशी र १२७ नेपाली रहेको पर्यटन बोर्डको पुष्टि। विदेशी नागरिक मध्ये सबैभन्दा बढी भारतका, बेपत्ताको संख्या अझै बढ्न सक्ने अनुमान। रसुवामा बुधबार आएको विनाशकारी बाढीमा परी ६४४ जना नेपाली तथा विदेशी पर्यटक बेपत्ता भएको नेपाल पर्यटन बोर्डले जनाएको छ। बोर्डले बिहिबार दिउँसो १२ बजेसम्मको अद्यावधिक तथ्याङ्क सार्वजनिक गर्दै बेपत्ता हुनेहरूमा ५१७ जना विदेशी नागरिक र १२७ जना नेपाली रहेको पुष्टि गरेको छ। पर्यटन बोर्डका अनुसार बेपत्ता विदेशी नागरिकहरूमध्ये सबैभन्दा बढी भारतका १७८ जना रहेका छन्। यस्तै अमेरिकाका ६५, युक्रेनका ५३, मलेसियाका ५१, अस्ट्रेलियाका ३५, बेलायतका ३३ र क्यानाडाका २५ जना नागरिक बाढीपछि सम्पर्कविहीन भएका छन्। यस्तै सिङ्गापुरका ९, जर्मनी र रुसका ८-८, लाटभिया र दक्षिण अफ्रिकाका ६-६, जापान र न्युजिल्यान्डका ५-५ तथा फ्रान्सका ४ जना बेपत्ता छन्। बेल्जियम र स्पेनका ३-३, इटाली, आयरल्यान्ड, काजाकिस्तान, नेदरल्यान्ड्स र पोर्चुगलका २-२ जना नागरिक पनि सम्पर्कमा आएका छैनन्। त्यस्तै Belarus, Bulgaria, Finland, Hungary, Israel, Lithuania, Philippines, Serbia, Sweden र स्विजरल्यान्डका एक एकजना पर्यटक बाढीमा परी बेपत्ता भएको बोर्डको विवरणमा उल्लेख छ। बेपत्ता नागरिकहरूको खोजी तथा उद्धारका लागि सुरक्षा निकायहरूले समन्वय गरिरहेका छन् भने विवरणहरू आउने क्रम जारी रहेकाले यो संख्या अझ बढ्न सक्ने अनुमान गरिएको छ।